म जाँदै जाँदिनँ।
म अहिले पनि भन्छु है, यदि तपाईँलाई चाहिँ बिहे गर्न इच्छुक छ र
हुन्न हुन्न हुन्न, नै
हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, नम्बरमा फोन गर्नुहोला। हाम्रो यहाँ चेली चाहिँ यहाँ रेडी हुनुहुन्छ, भर्खरै सबै रोग फालेर चाहिँ उहाँ निको हुनुभएको छ।
होइन, छुइनँ
यदि जसले उहाँलाई बिहे गर्नुहुन्छ यो घर पनि पाउनुभयो।
छुइनँ, दिन्न दिन्न,
अँ अँ पायो।
अनि श्रीमानलाई राख्नु परेन यहाँ बुढालाई?
अँ नराख्ने, नजाने,
तपाईँ जाने होइन क्या, बिहे गरेर यहीँ बस्ने हो।
नराख्ने, हामी मात्रै बस्ने।
अनि बुढालाई नराखेर कहाँ राख्ने बुढालाई चाहिँ?
म त्यो बुढाको म चिन्दैन।
बुढा आउँछ यहाँ, भिडियोमा आउँछ, आउँछ।
भिडियोमा आउँछ।
नै नै नै
अब भोलि अर्कोचोटि यहाँनिर अब यो भिडियो हेरेर सायद कसैले कन्ट्याक्ट गर्यो भने केटोलाई पनि लिएर आउँ ल, यहाँ लिएर आउने हो।
ल्याउनु पर्छ, ल्याउनु।
नयाँ घरमा नयाँ घरको घर पैँचो सँगसँगै बिहे पनि पो खानु पर्ला हो।
कन्या पनि रेडी छ हामीसँग भनेर होइन।
नै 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 नै।
ल
फेरि यो घरमा त डबल कन्या छ, अर्को बहिनी पनि छ फेरि उत्रै फेरि।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, म खेम देवान। आज चाहिँ कबिता बहिनीको घरमा फाइनली झ्याल ढोका लाउनको लागि हामी आइपुगेका छौँ र अब चाँडै नै कबिता बहिनीलाई यो घर हस्तान्तरण गर्नेछौँ। र हामी कबिता बहिनीलाई आज घर कस्तो बन्यो देखाउन पनि मन लागेको छ। यहाँ हेर्न आएको छैन होइन कबिता?
अस्ति आएको थियो एकचोटि, आउँछ।
अस्ति आएको थियो। यो टोइलेट बनिसकेपछि आएको थियो?
अँ आएको थियो अस्ति एकचोटि आएको
ए हो, ल जाउँ, ल आउनु आउनु, ल कबिता बहिनी
थियो। पनि मजाले हेरेको थिएन क्या र, आज चाहिँ मजाले कबिता हेरेको
ल यो चाहिँ हाम्रो रामकुमारी दिदी उहाँ हुनुहुन्छ। उहाँ दिदीले चाहिँ अहिले भर्खरै मात्रै उहाँको घरबाट युज गर्दै गरेको खाट र ब्रेन्ची दिनुभएको छ र हामी यो लिएर आएका छौँ यहाँनिर। अब यहाँभित्रको कोठा आउनु न, यो चाहिँ अब तपाईँहरूको होइन, यो सिटिङ रुम भने नि भयो, यो त ठुलो छ अब यो रुम होइन। अब यो चाहिँ यहाँनिर यसो यहाँ उयो राखेर किचन ऱ्याक राखेर यहाँ पकाएर यहाँ पकाए नि भयो। अनि यहाँ यसो टेबल कुर्सी राखेर मजाले बसेर खाँदा पनि हुन्छ। सर्वप्रथम त कौशिला राई हाल युकेमा हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँको पहलमा अनुग्रह मण्डली परिवार ग्रेस युकेबाट सहयोग स्वरूप रु 1,33,000 पठाएको छ, जसमा कबिता तामाङलाई 1,30,000 र पत्रकार भाइहरूलाई चाहिँ 3,000 खर्च खानु है भनेर छुट्याइदिनु भएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र पास्टर याम लिम्बू कौशिला राई भनेर अन्तमा लेख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद हाम्रो कौशिला राई दिदी हुनुहुन्छ। होइन त, यहाँ त मस्त छ नि त होइन, हो कि होइन? यतिमा यतापट्टि यतापट्टि अथवा यतापट्टि जहाँ पनि पकाउनु, अनि यहाँ टेबल कुर्सी राख्नु, मस्त खाने। त्यही भएर हामीले यो प्यासेजको भाग चाहिँ राखेको, तर नबारेको क्या, त्यो ठाउँ हुन्छ भनेर।
नबारेको हजुर, खुलै होस् भनेर।
कस्तो लाग्यो हामीले सोचेको, ठिक छ?
राम्रो छ।
अनि अब यतापट्टिको यो कोठा चाहिँ अब यहाँ दिदी बहिनी बस्ने, आमा पनि बस्ने, पानी पानी छ, हुन्छ पानी पानी भए पनि आउनु आउनु, अलिअलि पानी छ। यो क्युरिङ गरेको पानी हो क्या, छेकेको पानी।
अस्ति हामीले हालेको।
हो छेकेको अस्ति होइन।
ए हो र, कविताले हालेको? ए हो, यो चाहिँ यस्तो छ। यहाँनिर चाहिँ के गर्ने भने यहाँ ठ्याक्क खाट राख्ने एउटा, यतापट्टि राख्ने भयो, यतापट्टि पनि राख्ने भयो, दुईवटा खाट मजाले अट्छ यहाँनिर। एउटा खाटमा दिदी पनि सुत्ने, एउटा खाटमा आमा सुत्ने हुन्छ। ओके, अब यतापट्टि यता पछाडिको भाग, अब यहाँ अलिकति जग्गा पनि राखिदिएको छ हामीले। अब यहाँ हेर्नु है, यहाँ अब यो चाहिँ तपाईँहरूको पछाडिको जग्गा पनि अलिकति रह्यो होइन। अब यहाँनिर यो टोइलेटको सेफ्टी ट्याङ्कीको माथि यहाँ यसो दुई चारवटा कुखुरा पाल्छु भन्दा नि भयो, कुखुराको खोर बनाएर होइन।
बारेर
अनि अब यतापट्टि यसो रक्सी सक्सी पार्छु भन्दै हुनुहुन्थ्यो होइन, त्यो बनाउँदा पनि भयो। यहाँनिर अगाडि आँगन ठुलो राखिदिएको छ, आँगन त मस्त छ। पछि त्यहाँ अझै तपाईँहरूलाई चाहियो भने अझै एउटा एक्स्ट्रा दुई चारवटा कोठा अझै अगाडि थप्छु भन्दा नि भयो क्या होइन। अब सेन्टर पनि छ, यसो अब स्कुल पनि नजिकै छ, यसो चिया नास्ताको पसल थाप्छु भन्दा नि भयो, बुझ्नुभयो? गरी खानलाई ठाउँ पनि छ यहाँ।
थाप्नै पर्छ, त्यसो नगरे त उपाय छैन, केही छैन।
हो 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 है।
गर्नुपर्छ। फेरि यहाँ बल खेल्न आइरहन्छ कि, यहाँ भलिबल को ठुलो चौरी पनि छ, यहाँ गेमहरू भइरहन्छ एकदम, यहाँ टुर्नामेन्टहरू भइरहन्छ क्या।
अब यो हजुर
यहाँ चटपटे पानीपुरीहरू बनाउँदाखेरि एकदम राम्रो हुन्छ, चल्छ।
हो हो हो। र यता यो चाहिँ टोइलेट, अस्ति भाइरल टोइलेट यही हो यो होइन। यो चाहिँ कस्तो भने नि, यो भाइरल टोइलेट हो, तर अब यो बनिसक्यो, अब भाइरल छैन यो। यो यता थपेको, यो यतापट्टि हेरेको थियो कविताले? हेऱ्यो?
तर यो नि सर, यहाँको पानी जाने चाहिँ कता भयो? यो छेडेन कि हौ?
यहाँ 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 छ, यहाँ निकाल्नुपर्छ। यहाँ के गरेको छ यो?
ए निकालिदिउँ न यसलाई।
यहाँ
केले निकाल्नु हौ?
एउटा यो रड जस्तो प्याच प्याच पार्नुपर्छ, जान्छ यो।
सानो रड लाएर निकाल्नु।
ए
यहाँ बनाएको छ यसलाई।
ए कत्रो सानो पाइप सानो छ कि के हो सर?
यसो यसो
ए सानो सानो रहेछ नि, दुईवटा रहेछ नि त तर।
ठिकै छ, सानो सानो छ, त्यति होइन, दुइटा छ तर जान्छ त्यो।
ए जान्छ जान्छ यो त्यहाँभित्रबाट
हजुर यस्तोले
है त, त्यसले हान्दा जान्छ त। ए आयो त पानी त अलिअलि आयो। हँ केले छाड्नु भएको?
जाम भएको होला यस्तो।
ओहो हुँदैन होला हौ सर,
ए ल्याऊ अङ्कल।
कहाँ त्यति ठुलो हुन्छ हौ,
छ त ठुलो।
पुरै जाम भएछ नि हौ है।
हजुर
यसलाई त निकै गाह्रै पो पर्ने भयो त हौ।
आयो कविता?
आएन अङ्कल।
आएन?
आयो, एउटामा आयो।
आयो,
एउटामा आयो,
पहिले केले थुनेको थियो?
त्यही हो, त्यो मसलाले अलिअलि जाम।
सक्यो अङ्कल।
सक्यो?
ए अँ मस्त गयो त पानी त।
आयो होइन?
आयो अङ्कल।
दुइटैमा आयो।
एउटामा।
एउटामा मात्रै आयो अरे।
अब अर्कोमा पो आउँछ।
एउटा मात्र आएको।
होइन अहिले
अलिअलि हल्लाउँदा पायो।
नआएको चाहिँ
ल
त्यही हो नआउने चाहिँ माथिल्लो।
गयो।
आयो होइन?
अह
होइन, यो चाहिँ अलिकति
अरे
आइरहेको छ त, एउटामा त आएन।
एउटामा
एउटामा चाहिँ आयो,
ऊ त्यो एउटा इँटा जस्तै ल्याउनु त ठोकौँ यहाँ।
पानी त सकिसक्यो
ऊ आमा अहिले चाहिँ प्रेसमा गएँ, कुन चाहिँबाट पुचुचु गर्दै गयो।
पल्लोबाट हौ सर।
यो पनि खुल्छ।
नै
अँ गुटुटु गइरहेछ।
होइन अहिले एउटाले गइहाल्यो
हो अर्को पनि खुल्छ। यो अर्कोको यहाँ जाम भएको छ क्या अलिकति। यो जान्छ सर।
हुन्छ र यो।
सक्यो। पानी त सकिसक्यो।
अनि सकिसक्यो। अब आयो होला अर्कोमा पनि।
छैन।
आएको छैन?
आमा सानो रडले
अँ यो त्यो सानो सानोले गर्नुपर्छ।
छोड्नु छोडिदिनु, अँ
तलैसम्म।
ल
छोडिदिनु छोडिदिनु। अहिले त्यो एउटामा भइहाल्यो, पछि उयो आउँछ क्या है।
सक्यो।
ल ल आउनु यता, हामी थोरै कुराकानी गरौँ।
सक्यो सक्यो सक्यो।
र कविताको घर चाहिँ यस्तो छ यहाँनिर। ओके, हामी अब यो कविताको घरको लागि रङ रोगनको लागि के कति खर्च, रङ भन्दा नि त्यो प्राइमर मात्रै होइन, हामीले त्यही सोच्यौँ अब रङ त धेरै महँगो नै पर्ने भयो।
प्राइमर हजुर हजुर हजुर।
त्यो प्राइमर एउटा बट्टालाई कति जति पर्छ होला नि? इटरीतिर 5500मा आउँथ्यो क्या
त्यहाँ 55 हुँदा यहाँ पनि अब त्यस्तै त्यस्तै 6000 जति पर्ला कि बेसी पऱ्यो, 5 त्यति पर्ला।
प्राइमरलाई, अलिकति महँगो पर्ला होइन, 6000 जति पर्ला। अनि त्यो लाउनेले
लाउने मान्छेले गर्दा गर्दा 10,000 जति भनौँ न होइन
6000, अनि लाउँदा 2-3 दिन त लाउँछ त्यसले लाग्छ होइन।
लाउँछ। हजुर
दिनको 1000 रुपियाँले भयो भने 3000 4000 त सकिन्छ।
ल लाग्छ।
4 दिनै लाग्यो भने ल 10,000 चाहिँ सकिने भयो होइन।
हो
ढोक ल
एकछिन अब स्ट्यान्ड।
स्ट्यान्ड राखेर ओके। कता राम्रो आएको छ त्यतै
यतै राम्रो आउँछ ल। ऊ माथि डन्नै ठोक्यो, त्यति अल्को नबनाउनु न अहिले,
यतिको ठिकै हुन्छ भने।
पहिला तलको चाहिँ खोल्नु न उयो हो त्यो चाहिँ।
ठिकै गर्नुहोस् है मिस। कता कता पार्दै हुन्छ। ल मिलाउनु त बसौँ बसौँ फ्रेममा।
त्यसलाई टाइट पारिहाल्नु त होइन हौ, त्यो हो त्यो चाहिँ बिचको चाहिँ खोल्नु न।
यो
अँ
यतिको ठिक हुन्छ।
हुन्छ होइन, हामी यहाँ केमा तपाईँको फोन अलि यता सार्नु, फ्रेम मिल्छ क्या, बाङ्ग्यो।
हातमा पक्रेर ल आउनु दिदी आउनु।
यो कुन माइक हो? तपाईँ पनि हाम्रो बिग सर जस्तैको अनेक अनेक टाइपको ओरिजिनल मेटेरियल यस्तो हुन्छ
हल्का पर जानु त सुरु हल्का।
पछाडि। ल त्यो तपाईँलाई पठाइदिने नाम थाहा छ के होइन?
सबैमा हेर। एहे
छोडिदिनु अहिले यो भिडियोमा नगरौँ, त्यो
हजुर
फाइनलको दिन त्यतिखेर गरौँ होइन, त्यतिखेर त्यो नाम सबै टिपेर अब थपिन पनि सक्छ नि त होइन।
हुन्छ भर्खर हिजो त हालेको हो राति। हुन्छ,
भयो, ओके। र यो झ्याल ढोका चाहिँ हामी कहिले पलाउँदैछौँ सर?
हामी यो भोलि आउनुहुन्छ होइन।
भोलि होइन? हिजै आउँथ्यो होला अब त्यो विश्वकर्मा।
विश्वकर्मा पूजाले गर्दाखेरि उहाँहरूको अलिकति अब भ्याउनु भएन, आज पनि फुल सिलाउने के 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 भनेकोले भोलि चाहिँ आएर हामी नापेर हाल्छौँ भन्नुभएको छ।
हजुर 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 हजुर। ए अँ ल ठिक छ। भोलि चाहिँ यहाँ झ्याल ढोका टाकटुक लाइन्छ भने कलरको काम हामी भोलि पर्सिदेखि पर्सि लाउँदा हुन्छ सर?
हुन्छ, कलर त यो अलिक यो सुक्खा पनि पार्नु पऱ्यो होइन।
अँ
अर्डर गऱ्यो भने अब सुक्दा त आजैबाट लाउँदा पनि भइगयो होइन, तर भोलिबाट यो सफा गरिदिने, भोलि यो पानी खोलिदिने अहिले, अनि त्यसपछिबाट भोलि लगाओस् भनिदिनु।
अँ अब यो पानी त अब खोलिदिँदा हुन्छ होला होइन? चाहिँ लगाउँछ होइन त। अब कवितालाई सोधेँ क्या, यहाँ अलिकति आउनु त कविता, यतापट्टि आउनु न।
अलिक नजिक।
हेर्नु यो कविता चाहिँ अहिले मोटाकी पनि छे होइन, अनि राम्री पनि भएछ। पहिला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर।
पहिला चाहिँ कस्तो कस्तो लाग्थ्यो पहिला चाहिँ हिँड्दा, अहिले हिँड्दा?
पहिला हिँड्दा सास बढ्थ्यो।
सास बढ्थ्यो। अनि अहिले चाहिँ अहिले त कुदुङ कुदुङ लाग्दैन?
अहिले छैन। नकुद्नु भन्नुभयो।
अहिले नै चाहिँ नकुद्नु भन्नुभएको छ। अनि बसिराख्यो भने त झन् मोटा मोटै जान्छ होला नि।
बसिराख्दिनँ, बेला बेलामा हिँड्छु, बिहान बिहान हिँड्छु।
बिहान पनि हिँड्छ होइन होला, ढाँटे होला।
मम्मीलाई सोध्नु, मम्मीले बिहान मलाई कहाँ भेटेको?
ए हिँड्छ र?
बिहान 6 बजे मैले यहाँ माथि पिजी चोकमुनि भेटेको। अनि त्यहाँदेखि लगेर अनि कोठामा लगेर फेरि कपडा लाएर लिएर आएको।
ए हो,
माथि पिजी चोकमा भेटेको।
ए बिहानै कुदेको?
बिहान 6 बजे हिँडेको मैले 6:30 बजे निक्लेँ है, अब जानुपर्छ नेपालटार भनेको थिएँ, उहाँहरू अगाडि आएको थियो।
अँ
त्यहाँ आएर खोज्दा खोज्दा नि त्यहाँ फोन गरेको, बिहानै निक्ल्यो भनौँ। अनि हेर्छु कहीँ पनि देख्दैन।
5 बजी।
अनि माथि पुगेर फेरि फर्केर तलतिर झर्दाखेरि अनि तलतिर फेरि उँधो आउँदै रहेछ क्या। अनि कोठामा पुगेर अनि कपडा सपडा चेन्ज गरेर लिएर आएको फेरि।
अनि पहिला मुटु अपरेसन गर्ने बेला चाहिँ कस्तो लागेको थियो? अब अहिले सोध्नु पऱ्यो क्या त्यतिखेर क्या, तपाईँलाई थाहा छ तपाईँलाई के के गर्यो? के दबाई लगाएपछि मिठो निन्द्रा लाग्यो? होइन कस्तो?
लाग्यो लाग्यो।
त्यसपछि केही थाहा पाउनु भयो? केही थाहा पाउनु भएन। अनि पछि होस आउँदा चाहिँ कस्तो लाग्यो? जिउमा दुखेको फिल भयो कि भएन? भएन?
पानी प्यासमा लागिरहेको थियो
पानी चाहिँ तिर्खा लागिरहेको थियो। पछि चाहिँ त्यहाँदेखि पछि यो घर बनाउँदै गर्दा बिचमा बिरामी हुनुभयो नि, त्यतिखेर चाहिँ तपाईँलाई के भएको थियो?
त्यति बेला।
के दुख्थ्यो?
दुख्ने होइन, पुरा बमिट आउने अनि रिङ्गाटो लाग्ने भएको थियो। अनि यो हात खुट्टा लड्याक लुरुक हुने,
भमिट आउने, केही चल्दै नचल्ने,
अनि यस्तो टाउको दुख्ने, यता दुख्ने, यता दुख्यो भने यता दुख्ने, फेरि यता नदुखेपछि यता सर्ने भएको थियो।
टाउको दुख्ने,
सरेको सरै गर्ने।
टाउको चाहिँ अगाडि पछाडि अगाडि पछाडि दुखेको दुखेकै। अहिले दुख्छ कि दुख्दैन? हो। अनि हस्पिटलले फलोअपमा बोलाएको छ कि छैन? अब दुई दुईवटा हस्पिटलको फलोअपमा जानुपर्ने होला, एउटा न्युरो एउटा गङ्गालाल।
न्युरो अस्ति भर्खर पुगेर आएको यो महिनामा, अब 2 महिनापछि आउनु भन्नुभयो।
अँ अँ न्युरोमा। अनि गङ्गालालमा चाहिँ
अब गङ्गालालमा चाहिँ 5 गते।
यही 5 गते। हेर्नु, दुई दुईवटा हस्पिटल धाउनु परिरहेछ। तपाईँको यो साल त अब पढाइ धेरै नै तपाईँको छुट्यो, 8मा पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर।
अब के गर्ने, फेरि 8मै दोहोऱ्याउने कि डाइरेक्ट 9मा जम्प हान्ने?
अब खै के हुन्छ।
खै के हुन्छ होइन। मैले देखेको चाहिँ हेर्नु, तपाईँको 8 कक्षामा सुरुदेखि पढ्दाखेरिको जुन बेस हुन्छ नि, तपाईँको 9मा पुगेपछि तपाईँ त्यो सक्नुहुन्न क्या होइन। बरु अब एक साल बिरामी हुनुभयो होइन, बरु एकचोटि एक साल चाहिँ रि गर्नु क्या है।
हुन्छ हुन्छ
अनि एक साल रि गर्नु राम्रो बेस हुन्छ, पछि 9, 10 राम्रो, पछि कलेज लाइफसम्म पनि धक्का पुग्दैन क्या। तब एकैचोटि 9मा जम्प गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ पछि होइन।
हुन्छ।
यहाँ त स्कुल पनि नजिकै छ नि त, डाइरेक्ट यहीँ आएर नाम लेखाउने त होला नि होइन, यो वैशाखदेखि
खै
कि यहाँ नबस्ने?
बस्ने।
अनि यहाँ बस्ने भने त यहाँ नाम लेखाउनु परेन, यहाँदेखि गाईघाट त स्कुल जानु त टाढा छ त। ओके, अब हाम्रो रामकुमारी दिदी हुनुहुन्छ, दिदीलाई नमस्कार छ।
नमस्ते।
तपाईँ गर्दाखेरि हाम्रो मिना तामाङ बहिनीहरूको उद्धार भयो होइन, उपचार पनि भयो, घर पनि पायो, जग्गा पनि पायो है,
पायो हजुर, खुसी लाग्छ।
खुसी लाग्छ।
नमस्ते, मेरो नाम रामकुमारी।
हजुर
म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यहाँनिर अहिले जति पनि हाम्रो सरकारहरूले चाहिँ गरिब दुखीलाई कसैलाई नहेरिकन
हजुर। वानमा छ,
गरिब दुखीको चाहिँ भ्रष्टाचार गरेर चाहिँ सोरुम खनेर चाहिँ सुन र पैसा मात्रै पुर्ने कामहरू होइन, कुनै पनि हामी गरिब दुखीलाई नहेरिराखेको हेरेको थिएन।
वानमा राख्नु। हजुर हजुर।
तर अहिले चाहिँ अब सरकार मन्त्रीहरू फेरिएको छ भन्छ, हेरौँ। र गरिब दुखीहरूलाई चाहिँ हाम्रो यहाँ नेपालटारमा अरू ठाउँ पनि मैले हेरिराखेको छु होइन तपाईँहरूको कामहरू। र अहिले हाम्रो नेपालटारमा चाहिँ दुई तिनजनाको चाहिँ राम्रो कामहरू भयो, मलाई खुसी लाग्छ। गरिब दुखीहरू बिचरा खानै नपाएर, रुम भाडै तिर्नु नपाएर यो कबिता तामाङ बिचरा अनि रोगले चाहिँ एकदम ग्रस्त बनाएर आज अघि भोलि भनेर छटपटिएर बेडमा छटपटी मृत्युसँग लडिराखेकोहरूलाई एकदम राम्रो उद्धार भयो। मलाई धेरै खुसी लाग्छ। अनि त्यो जति पनि यहाँनिर दुई तिनजनाहरूको चाहिँ राम्रो मिना अनि अनु अनि कविताको राम्रो उद्धारहरू गर्नुभयो तिनजुरे अनलाइन यहाँ सरहरूले।
मिना र अनि अनुको। हजुर।
र यहाँ श्याम भाइ पनि हाम्रो अर्को एकदम भगवानै सरी भयो कविता अनु मिनाहरूको चाहिँ हुनुभयो तपाईँहरू, मलाई एकदम खुसी लाग्छ।
हजुर।
र त्यति भन्दै मैले आज फेरि अरू त मैले केही पनि गर्नु सकिनँ।
त्यो खाट चाहिँ दिनुभयो होइन, धन्यवाद छ।
आज मैले यो जति
खाट अनि बेन्ची।
पनि यो भिडियो हेर्नुहुने दर्शकहरूले चाहिँ यो दाउरा चिरेर बाल्नुको दुःखले किन दिएको नभनिदिनु होला। यो मैले युज गरिराखेको खाट हो। अनि मैले चाहिँ बिचराहरू यो नहुनु भन्दा नहुनु मामा नहुनु भन्दा कानो मामा हुनै ठिक भन्ने एउटा उखान छ होइन।
ओहो हजुर।
अब यो गर्मीको समयमा अब हाम्रो यो अलिक तराई पर्छ, अब भुइँमा सुत्नुभन्दा यस्तो गर्मीमा होइन, यस्तै भए पनि यसले भए पनि राम्रो काम गर्छ, यसमा सुत्दाखेरि सेफ्टी हुन्छ अलिकति भन्ने धारणाले चाहिँ मैले यो दिएको छु एक बच्चाहरूलाई अब सुतोस् भनेर।
ओहो हो हो हो।
अनि त्यति भन्दै फेरि पनि नमस्ते।
हजुर, धन्यवाद छ दिदीलाई। र दिदीले गर्दाखेरि साँच्ची भन्नुपर्दा त्यो मिनाको कस्तो हालत थियो, अहिले कस्तो छ, जस उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। भर्खरै खाट पनि दिनुभएको छ होइन श्याम सर?
एकदम हजुर।
अब के अरे, अब कवितालाई चाहिँ कुन दिन चाहिँ हामी यो घर हस्तान्तरण गरौँ त? ठ्याक्कै अब डेट तोक्नु पऱ्यो नि।
हामी भोलि र पर्सिमा उ गरेपछि आज 2 गते भयो होइन सर, 3 4 5 6 7 देखि 8 गतेसम्म चाहिँ ल्याउँ कि भन्ने हाम्रो हो।
अब दसैँ आयो, दसैँमा नयाँ घरमा त बस्ने होला। हो,
त्यो मिलाएर यहाँ सबभन्दा पहिला आज 2 गते।
आज कति गते? 2 गते होइन? 2 गते, 3 4 5 6 7, ओके 7 गतेसम्म यो वायरिङको काम कति जति लिँदो रहेछ लिस्टीसहितको एकचोटि
वायरिङको कति लिन्छ सोध्नुपर्छ।
सोधेर भर्सक भएन वायरिङको त काम गर्दा हुन्छ यहाँ।
वायरिङको रङ लाउने भटाभटी यो 2 दिनदेखि 3 दिनभित्रमा सक्दिने। त्यसपछि हामी त्यो कामकै यहाँ कति सकिन्छ त्यो अनुसारले उहाँहरूलाई चाहिँ हामीले अनि ल यो दिन चाहिँ आउने भनेर हामी सल्लाह गरेर अनि गर्दा थिएँ। 7 र 8मा चाहिँ ल्याउनै पर्छ भन्ने कुरा हो।
ल ठिक छ, हामी अब 7 र 8मा 7 गते, 7 गते नै गरौँ न नभए होइन, 7 गते हामी यहाँ आउने, मासु भात खाने हो, नयाँ घरमा बस्ने हो होइन,
दसैँ पनि आइसक्यो। हुन्छ, 7 गते गरौँ न त, बस्ने हो। अब कविताको आमाले घर पैँचो हामीलाई लाउने हो, खुवाउने हो, के खुवाउने हामीलाई थाहा छैन।
खुवाउने हो। तपाईँले के पाल्नु भएको छ? बाख्रा सुँगुर केही पाल्नु भएको छ?
छैन,
केही पनि पालेको छुइनँ मैले।
थुक्का एउटा पाल्नु पर्दैन,
पालेको भए त एउटा सुँगुर पालेको भए नि त खुवाउँथेँ, त्यहाँ केही पनि
एउटा बाख्रा पाल्नु पर्थ्यो नि, नभए एउटा सुँगुर पाल्नु पर्थ्यो।
अब यहाँ आएर त
अब पाल्छ, अब पाल्छ।
अब अहिले पालेर कहाँ 7 गतेसम्म त्यो सानो ठुलो हुन्छ त,
पाल्नुपर्छ नि फेरि।
सुई हान्नुपर्छ।
सुई हान्नुपर्छ केलाई?
कवितालाई सुई हानेर यतिको ठुलो भएको हो कि क्या हो?
सुई हानेर ठुलो हुन्छ त। अब केही छैन, हामी 3 केजी जति ब्रोइलरको मासु ल्याउने हो, पिरो खोर्सानी बनाउने,
5 किलो कि 3 किलो छिमेकी खाँदैन।
3 किलोले पुग्छ, आइडिया छ नि त मसँग। यस्तो गर्ने, नुन चर्को लाउने, पिरो बनाउने,
ए झन् खान्छ त, पेटभरि हाल्दाभरि खाँदैन।
2 पिस भएर खा होइन।
झन् मिठो भएर खान्छ होइन त।
ए हो र, उसो भए होइन, कसो गर्नु, तेलै बेसी हालौँ ल होइन, एक पोका ढ्याम्मै हालिदिने, एक पिस खान्छ अगाइहाल्छ होइन।
हो गइ।
सबैलाई पुऱ्याउने तरिका, नत्र अब मिठो बनायो भने त सबैले खान्छ नि त।
अनि भोलिपल्ट दिन ग्यास्ट्रिक हुन्छ।
पुग्दैन है।
कहाँ त्यो, नत्र त्यो दिन उहाँहरूको घरै छैन, कहाँ हो कहाँ हो नि अब?
उहाँहरूको घर कहाँ पहिला? होइन, पहिलाको पहिला
पहिला घर कहाँ अरे?
कहाँ हो कहाँ थाहै छैन, अब यस्तोमा
झापा।
होइन, यो बुझेँ।
बसिहिँडेको मान्छे हो। बस्नु त पहिला
हामी पनि त आएर बाहिरबाट यहाँ घर बनाएर बस्छौँ।
उता झापातिर भन्नुहुन्थ्यो, तर उहाँको श्रीमानले घरै पुर्याउनु भएको छैन कि,
घरै छैन के उनीहरूको। अनि जताततै जताततै बसेको।
ए झापातिर कहाँ बस्नु भएको?
कोठा कोठाहरूमा बस्दै बस्दै आउनु भएको छ।
झापा पथरी पथरी
पथरी मोरङ हो यो।
मोरङ पऱ्यो त, मोरङ। त्यो
मेरो घर पनि त उतै हो, मेरो घर उर्लाबारी हो।
पनि कसै कसैमा बसेको होइन।
ए
अनि यता अर्काकोमा, यता पनि भाडामै बसेको, जताततै यसरी बस्दै आएको हो क्या।
अर्काकोमै
उहाँहरू पनि तामाङै हो।
तामाङ हो, तामाङ हो है। अब यता आउनु न, यता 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 आउनु।
ल हाम्रो छिमेकी भयो
अब सबैजनालाई के भन्ने अन्तिममा है, एकछिन ल दाइ, एकैछिन है दाइ, एकैछिन ल।
मेरो यता।
अब सबैजनालाई तपाईँको उपचारदेखि लिएर होइन, खासमा त तपाईँको त नयाँ जिन्दगी दिएको हो नि त है, नत्र त यतिखेरसम्म उहिले माटो होइन, साँच्ची भनेको है होइन, नयाँ जिन्दगी दिनुभयो अनि यतिको घर पनि बनाइदिनु भयो होइन। सबैजनालाई एकमुष्टमा के भन्नुहुन्छ ल?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई मृत्युको मुखबाट बचाइदिनु भएकोमा।
अनि अरू
अरू त के पनि बोल्न आउँदैन।
घर चाहिँ बनाइदिनु भएन त?
बनाइदिनु भयो, घर बनाइदिनु भयो, सबै बनाइदिनु, सबै दिनुभयो।
अनि यहाँ खाट दिनुहुने रामकुमारी दिदीलाई चाहिँ के भन्ने
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यी हुनुहुन्छ नि त।
हो? अब फेरि अझै अब एउटा खाट भए त पुग्ने रहेछ नि, एउटा किचन ऱ्याक चाहिने रहेछ होइन?
एउटा भए त यत्रो एउटा भए त पुग्ने हो ठिक्क हुन्छ।
किचन ऱ्याक अनि म्याट्रेसहरू किन्नु भइहाल्यो होइन सर?
हो,
अब हामी नजिकै छौँ, केही पऱ्यो ओऱ्यो भनेदेखि मेरो घरमा आउनु, हामीलाई भन्नु होइन, सानोतिनो कामहरू हामी पनि गर्छौँ होइन।
हो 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 हो
अब कुनै कुराहरूमा अब कहिलेकाहीँ चामल नहोला, कहिलेकाहीँ दाल तरकारी नहोला, हामी कहिलेकाहीँ हामी दिनु पनि त्यसमा भन्यो भनेदेखि हामी दिने हो होइन।
हो हो
हामीलाई अब भनेको छैन भने त अब हामी आफ्नै व्यस्तमा हुन्छौँ।
हो हो
हाम्रो घरतिर आउनु, त्यो कैलाशे दमाईलाई हामी दुईजना भएर निःशुल्क उपचार गरियो, अहिले राम्रो भइरहेको छ।
हो हो हो।
उसलाई मेरो घरमा आइरहन्छ, मैले आउँदाखेरि म कहिले के पठाइदिन्छु, कहिले के पठाइदिन्छु, ठिक भइराखेको छ।
ऊ ठिक भयो है
तर हिँड्नु चाहिँ हुँदैन, त्यो उसमा हिँड्छ हुलचेयरमा।
व्हिलचेयरमा?
व्हिलचेयरमा।
खुट्टा काट्नु पऱ्यो कि?
परेन, क्यान्सर होइन रहेछ, इन्फेक्सन भएको रहेछ कि, त्यो घाउ भएको इन्फेक्सन भएको रहेछ।
ए ए
अनि एक महिना राख्यो जिल्ला हस्पिटल, माथि माथिल्लै उसको प्रशासनहरूलाई भनेर, अनि उसको राम्रो भयो, राम्रो भइराखेको छ अहिले।
ए हजुर।
घाउहरू चाहिँ सबै निको भयो, अलिअलि त्यो हिँड्दाखेरि सुन्निँदो रहेछ, अनि हुलचेलमा हिँड्छ हिँड्नु चाहिँ, तर घाउहरू चाहिँ निको भइसक्यो, सबै कुरा खान्छ।
ए
म अब अहिले त मोटाइ पनि सकेको छ, सबै कुरा खान्छ।
मान्छे यहाँ मोटा जस्तै हेर्नुलाई, यहाँनिर राम्रोसँग हेर्नुलाई यो मान्छे पहिला यस्तो थियो, यस्तो गर्थ्यो होइन,
हाम्रो कविता जस्तै भयो। कविता
अब अझै राम्रो
अनि हिँड्दा पनि यस्तो बिस्तारै लड्ला कि जस्तो छुँदै हावाले फुकेर फुकेर उडाइदिएर जस्तो।
हावाले उडाउँदै ठुलो हावा आउने भन्ने त उडाउने हो। हिँड्दा पनि त्यस्तो त होइन, यस्तो पो थियो त, यस्तो 60 वर्ष बुढो मान्छे खालि यसरी हिँड्थ्यो।
अँ अँ हो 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 हो।
छोरीलाई मात्र भन्छ, तिमी पनि कस्तो थियो, यो सबै खातखुत खत्तमै थियो, अहिले त ब्युटी नै भएछ।
म पनि त्यस्तै हो, म झन् हेरिसक्नु थिएन झन्।
ओके, र यो घर बनाउँदाखेरि सम्पूर्ण खर्च के कति लाग्यो भन्ने विषयमा अस्ति पनि हामीले तपाईँहरू माझ राखेको थियौँ भने अब यो घर हस्तान्तरण गर्दा पनि त्यो हिसाबहरू फेरि पनि राख्नेछौँ होइन। र यो झ्याल ढोका लाउनको लागि पैसा पठाइदिनु भएको छ हाम्रो कौशिला राई दिदी, युकेबाट हुनुहुन्छ। उहाँले के कति पैसा पठाउनु भयो आजको भिडियोमा होइन, अब अर्को भिडियोमा चाहिँ राख्नेछु है। र हाम्रो श्याम सरलाई पनि फेरि थप सहयोगहरू आउनु भएको छ, त्यो पनि हामी राख्नेछौँ, तर धेरै चाहिँ छैन है, फेरि अहिले नै चाहिँ नराखौँ होइन, र धेरै चाहिँ छैन।
हजुर हजुर,
अब जस यो झ्याल ढोका लाउनु चाहिँ पुग्छ, यति चाहिँ तपाईँहरू माझ भने। अब खाट एउटा यही दिदीले दिनुभयो, अनि अब यो म्याट्रेस सेट्रेस किन्नु पऱ्यो। अब रङ लाउनको लागि 10,000 जति होइन, रङ होइन प्राइमर,
चाहियो वायरिङ गर्नु पर्यो, प्राइमर लाउनको लागि।
रङ मै रङको पेन्ट मिस्त्री हो,
अनि वायरिङ कति लाग्छ होला नि सर?
लाग्दैन।
वायरिङ पनि नर्मल वायरिङ गर्दाखेरि अब 10,000 जति त लागिहाल्छ होइन।
10,000। ल यो उसको लागि 10,000, उसको लागि 10,000, 20,000 होइन। झ्याल ढोका काचाकुचु गर्दा टोटल 1 लाख रुपियाँलाई गडाङगुडुङ सकिने रहेछ होइन त।
सकिन्छ। हजुर हजुर
ल हामी त्यति चाहिँ यो घर बनाउनको लागि लाग्ने पैसा लगभग लगभग जुटेको छ है भनौँ न अहिले होइन, औपचारिक रूपमा, तर त्यति चाहिँ पुग्दैन।
हजुर हजुर।
पुगिसकेपछि अब हामी यहाँ फाइनली कविताको घरमा आउने, एक दिन त बस्ने होला नि त नयाँ घरमा, हामीलाई राख्ने होला नि त।
सधैँभरि बसे पनि राख्ने।
ए कहाँ सधैँभरि बस्यो भने त मेरो बुढीले मार्दैन।
अनि यहाँ नजिक फेरि यो घर हस्तान्तरण गरेको दिन हामीलाई मजासँगले कविताले के पकाएर खुवाउँछ, च्वाचे कि चिकनको मासु पकाएर खुवाएर अनि नाच्ने यस्तो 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 गरेर।
तपाईँ नाच्ने म हेर्छु।
तिमी नाच्दैनौ?
त्यस्तो हुँदैन, सबै नाच्ने हो, कविता पनि नाच्ने हो, कविताको बहिनी, कविताको आमा सबैजना नाच्ने, हामी सबै।
मलाई नाच्न आउँदैन।
जस्तो अब कविताको आमालाई सोधेँ होइन, तपाईँ अब कतिको खुसी हुनुहुन्छ?
रमाइलो भयो।
तपाईँले सोच्नु भएको थियो लाइफमा कि मेरो छोरीको यसरी उपचार हुन्छ, यसरी घर बन्छ मेरो भनेर कहिले सोच्नु भएको थियो?
छैन, सोचेको थिइनँ मैले। उपचार पनि छोरीको हुन्छ भनेर 10 मनमा एक मन पनि सोचेको थिइनँ मैले। अब त्यत्रो वर्षसम्म त 6 वर्षदेखि छटपट्याएर बसेको, उपचार गर्न नसकेको, अनि के गरी होला कसो होला भनेर सोचिराखेको थियो। अब घर पनि छैन, अब बिमारी भएदेखि त घर भएको भए त यसो केही हुन्थ्यो होला जस्तो नि हुन्थ्यो। अनि मैले भने अब घर पनि छैन, बिमारी पनि यस्तो छ, कोठा भाडा दिनै पछिको माग्नु। अब त अहिले त अब यो घर बनिसक्यो, अब भिडियोमा देखिराखेको छ, के भन्छ घर पनि सर्नुहुन्छ, आज हो कि भोलि हो, अब कोठा भाडा कोठा भाडा भनेर मागेको मागेको छ।
ए अँ
आज 5 दिन भइसक्यो सरासरी मागेको। अनि मैले भनेको अब बिस्तारै हुन्छ होला नि, यत्रो 1 वर्ष पुग्न आइसक्यो, अब कति 14 महिना भएछ, 14 महिनाको हिसाब गरेर दिनु, अब मलाई दसैँ आएको छ भनेर भन्दै उ गर्दै हुनुहुन्छ।
ए अँ
अनि त्यसो
महिनाको कति अरे?
2000
महिनाको 2000ले 14 महिनाको 14 दुना 28,000, 28,000 चाहिँ बुझाउनु पऱ्यो।
सबै जोड्यो नि त, बत्तीको पनि जोड्यो, अब वाइफाई सफाइ गरेर जोडेको होला क्या।
अनि त्यो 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 पैसा तिर्दा त अनि यहाँ त फेरि लाम्नु पनि सकिँदैन है।
14 महिनासम्म तिरेकै छैन नि त मैले, वाइफाई पनि तिरेको छैन, बत्ती पनि तिरेको।
ठिकै छ, हामी त्यहाँ कुरा गर्छौँ उहाँहरूसँग पनि होइन, चिन्ता नगर्नु। अब नयाँ घरमा बस्ने हो कविता, कबिता तामाङ। अब यता आउनु, फाइनली अन्तिममा कतिको खुसी हुनुहुन्छ एकचोटि भन्नु।
एकदम धेरै खुसी छु।
साँच्चीकै हो? साँच्चीकै खुसी हो भने एकचोटि नाचेर देखाउनु।
हो
मलाई नाच्न आउँदैन,
लु
लु त लु,
ल
म गीत गाइदिन्छु ल।
ओके।
कमरैमा अझै अलि यता अलि यता अलि यता यता, लु
नाच्न आउँदैन क्या मलाई।
अस्ति नै आएको थियो कि उहाँ त्यो तामाङ ड्रेस लाउँदा नाचेको थियो नि, त्यस्तै गरी के
लु ल।
खोइ त यस्तरी
कमरैमा पटुकी बाँधेर मुसु मुसु हाँसे कि मस्केर।
सुरु गर न, यसरी। रुकुमै कोटा
खै नाच्दै नाचेन।
नै क्या आउँदैन क्या।
कविता नाचेन खोइ किन।
यस्तो ओके भनेपछि तपाईँ खुसी हुनुहुन्न रहेछ होइन होला?
छु छु
अँ नाच्दै नाचेन त।
खुसीमा त मान्छे नाच्छ,
नाच, खुसी हुँदा मात्रै मान्छे नाच्छ।
कति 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 वर्ष पुग्नुभयो?
म 16,
16 वर्ष पुग्यो? ए अब त तरुनी मान्छे।
अस्ति साउनमा त 17 लागेछ।
ए हो, अब तरुनी पुगिसकेछ, मान्छे नै राम्री भयो। अबको 3 वर्षपछि चाहिँ बिहे गर्ने उमेर हुँदो रहेछ भन्ने खोजेको क्या
तपाईँ गर्नु, म त गर्दिनँ।
होइन। र यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले कमेन्टमा चाहिँ म कवितासँग बिहे गर्छु भन्ने मान्छे आयो भने हामी त भ्याटै दिने हो।
हामी दिने हो।
नै म जाँदै जाँदिनँ।
म अहिले पनि भन्छु है, यदि तपाईँलाई चाहिँ बिहे गर्न इच्छुक छ र
हुन्न हुन्न हुन्न, नै
हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, नम्बरमा फोन गर्नुहोला। हाम्रो यहाँ चेली चाहिँ यहाँ रेडी हुनुहुन्छ, भर्खरै सबै रोग फालेर चाहिँ उहाँ निको हुनुभएको छ।
होइन, छुइनँ
यदि जसले उहाँलाई बिहे गर्नुहुन्छ यो घर पनि पाउनुभयो।
छुइनँ, दिन्न दिन्न,
अँ पायो।
अनि श्रीमानलाई राख्नु परेन यहाँ बुढालाई?
नराख्ने, नजाने,
होइन, तपाईँ जाने होइन क्या, बिहे गरेर यहीँ बस्ने हो।
नराख्ने, हामी मात्रै बस्ने।
अनि बुढालाई नराखेर कहाँ राख्ने बुढालाई चाहिँ?
म त्यो बुढाको म चिन्दैन।
बुढा आउँछ यहाँ भिडियोमा आउँछ, आउँछ।
भिडियोमा आउँछ,
नै नै नै
अब भोलि अर्कोचोटि यहाँनिर अब यो भिडियो हेरेर सायद कसैले कन्ट्याक्ट गर्यो भने केटोलाई पनि लिएर आउँ ल, यहाँ लिएर आउने हो।
ल्याउनु पर्छ, ल्याउनु।
नयाँ घरमा नयाँ घरको घर पैँचो सँगसँगै बिहे पनि पो खानु पर्ला हौ।
कन्या पनि रेडी छ हामीसँग भनेर होइन।
नै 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 नै।
ल
फेरि यो घरमा त डबल कन्या छ, अर्को बहिनी पनि छ फेरि उत्रै फेरि।
होइन, पछि दिदीबहिनी झगडा गऱ्यो भने एउटा दुईवटा कोठा छँदैछ, एउटा एउटा कोठामा बसिहाल्छ नि होइन।
अँ अँ
अझै भएन भने यता बाहिर बार्ने।
यता बार्दा पनि भयो है,
यहाँ च्वाटा लगाइदिन्छ, एउटा कोठा यही नि होइन।
हुन्छ होइन त? हुन्छ कि हुँदैन? अनि बहिनीले नराख्ने घरमा?
बुढालाई नराख्ने, बुइनी राख्ने।
ए
बुढालाई नराख्ने।
बुढालाई चाहिँ किन नराख्ने? अलि यता आउनु न, उता उता हेरेर भन्नु, को आउँदै हुनुहुन्छ आउनु होला भन्नुहोस्।
नै क्या, नै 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 नराख्ने। को आउँदै हुनुहुन्छ नआउनु होला।
होइन हौ, तपाईँको घर हेर्न क्या।
गरेन त नआउनु, ठुलो ठुलो मान्छे मात्रै आउनु,
अनि कस्तो मान्छे चाहिँ नआउनु?
तपाईँहरू जस्तो आउनु, केटा मान्छेहरू नआउनु।
अनि हामी केटी हो त।
होइन, तपाईँ
के होइन, तपाईँ बिहे नगर्ने, बुढी कन्या बस्ने?
नगर्ने, बस्ने के हुन्छ बस्दा?
होइन, त्यस्तो हुँदैन, बिहे गर्नै पर्छ।
हुन्छ, गर्दिनँ
पछि सक्सेस भएपछि गर्छु भन न।
कि कवितालाई हस्पिटलमा डाक्टरले बिहे चाहिँ गर्नु हुँदैन भनेको छ क्या हो?
गर्दिनँ,
हो
छैन, गर्दिनँ।
होइन होइन बहिनी, अब यसो चेलीबेटी लजाइ होला होइन, तैपनि यो भिडियो हेर्नुभयो भने फोन गर्नु होला होइन।
होइन,
ठ्याक्कै भरिसके तामाङ जातिले नै होइन चाहिँ
वर्षको तामाङले नै कुन कुन तामाङ अरे?
बमजन
बमजन, बमजन बाहेक अरू अरू घिसिङ, अर्को के के हुन्छ, बल,
अरू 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 बल मोक्तान
मोक्तान बम ए खोइ के के भन्छ
मोक्तान, जस थुप्रै हुनुहुन्छ, उहाँहरूले आउनु होला।
थुप्रै हुनुहुन्छ होइन, आउनु होला। यहाँ डबल कन्या तयारी हुनुहुन्छ, त्यही पनि कविता चाहिँ एकदम रेडीमा। अब अहिले होइन, अहिले कुराकानी छिनाउला, 3 वर्षपछि उमेर पुगेपछि बिहे गर्ने कुरा छिन्छन्।
बिहे गर्दा नि हुन्छ, अहिले कुरा छिन्चन गर्दा त पायो नि त। ल
नछिनाउनु
अस्ति
तपाईँलाई हुन्छ कि हुँदैन? तपाईँ चाहिँ आमाले चाहिँ होइन कुरा मात्रै छिनछान गर्नलाई होइन, तिमीलाई सोधेको छैन, तिमीलाई सोधेको छैन।
हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु,
के भन्छु म, केही भन्नु चाहन्न।
के भन्नु चाहनु? अनि छोरीको बिहे नगरिदिने?
नगर्ने,
अब उसको खुसी हो नि बिहे गर्ने नगर्ने त।
अनि तपाईँको चाहिँ मनमा छोरीले बिहे गरोस्, छोरी ज्वाइँ होस्, छोराछोरी होस्, मन छ कि छैन?
नहोस् नहोस्।
मेरो लागि त बिहे चाहिँ नगरोस् छोरीले नि, किनभनेको मैले जस्तो दुःख पाउने हो यहाँ पनि नगरोस्, कन्या नै बसोस् बरु।
होइन, राम्रो केटा खोजेर गर्नु परेन?
राम्रो त्यस्तो इमान्दारी छ भने राम्रै गर्छ भने त गरोस्, मैले जस्तो त्यो
खुसी खुसी
ओ गर्नु त पर्छ नि त होइन?
दुःख चाहिँ नपाओस्।
अनि आमाले त गरोस् भनिसक्यो।
सकेसम्म चाहिँ नगरे पनि राम्रै हो।
ल ल ठिक छ, अब हामी हजुर
युके अमेरिका लाने मान्छे आयो भने त गर्नुपर्छ नि,
त्यस्तो पायो भने त गर्नुपर्छ,
गर्दिनँ, आफै
नगर्ने?
नआउँछ त बिहे चाहिँ नगर्ने, त्यत्तिकै बसाउने हो,
गइहाल्छ नि, किन लानु पर्यो?
होइन, नेपालमा केही गरी खाएको राम्रो केटा आयो भने त हुन्छ त होइन?
कमाउने खाने बस्ने राम्रो हो त्यो भयो भने। नभए त मैले जस्तो त्यो दुःख पाउने चाहिँ नआओस्।
कोही युके कोही नेपालमै।
होइन, ठिकै छ। ओके, अब हामी ठ्याक्कै आजको, अब आज 2 गते होइन,
अमेरिका सापादेखि आउने
हजुर हजुर,
अब 7 गते भनेको कति दिन बाँकी रह्यो?
नै हुँदैन।
5 दिन।
5 दिन बाँकी रह्यो। अब 5 दिनपछि हामी यो घर हस्तान्तरण गर्छौँ र अस्ति हामीले हिसाब त देखाएको थियौँ, फेरि पनि हामी हिसाब देखाउँछौँ 7 दिन पछाडि, र त्यहाँदेखि यो बहिनीहरूलाई यहाँ राखेर हामी यहाँको बिट मार्छौँ है।
हजुर
र अन्तमा सम्पूर्णलाई सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभएको सहयोगले साँच्चीकै यी नानीले, अब यत्रो अल्की धन्नै म जत्रै छ होइन, यी नानीले नयाँ जिन्दगी पाइन् र उनले घर पनि पाइन् है।
भन्दा नि
तपाईँले गर्नुभएको सहयोगले, अब तपाईँले गर्नुभएको सहयोगले उनले श्रीमान पनि पाउने भएकी छिन्।
अहिले म दुइदिन्छु।
होइन, त्यतिकै भनेको है।
आएको कहाँ यत्रोमा कहाँ आउँछ।
अब सधैँभरि सिरियस भएर पनि भएन नि त होइन। अब त खुसी हुने दिन हो क्या होइन, अब त गर्ने हो, खाने हो, बस्ने ठाउँ भयो होइन।
खुसी चाहिँ हुनुभयो, जहिले यस्तो भएर बस्यो भने त्यस्तै हो क्या, यसो खुसीको हो।
अन्त अब खुसी भएर गर्ने हो, खाने हो, जिन्दगीमा त्यति नै हो, गर्ने खाने, गर्ने खाने, बस त्यति त हो, राम्रोसँग पढ्ने होइन, त्यति नै है सर।
हुन्छ,
हजुर, एकदम
ल हामी अब भेटौँला ठ्याक्कै 7 गते होइन त,
7 गते। हजुर।
7 गते हुँदैन, मङ्गलबार हुन्छ,
7 गते है त,
के गर्दैन, के
8 गते।
हुन्छ, केही हुन्न,
गर्छ त मङ्गल?
ल ल, ठिक छ, हुन्छ हुन्छ हुन्छ।
बारले केही फरक पर्दैन। हस् ल।